नमस्ते, म भुवन थापा। आज मेरो एकदमै राम्रो ठाउँ भएको राजमार्गको नजिकै भएको एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको सस्तो सस्तोमा आएको छ। दुईटा घडेरी छ। हेर्नुहोस्, यो ठुलो हाइवेमा टच भएको यो जमटोकी लेखेको बोर्डबाट यता यो देखेको प्लोटिङमा त्यो बाइक राखेको ठाउँमा त्यहाँनिर दुईटा घडेरी जुन बिक्रीमा छ, एउटा उत्तर मोडा भएको घडेरी छ र एउटा दक्षिण मोडा भएको घडेरी छ। तपाईँले छानेर लिन सक्नुहुन्छ। 1,70,000 रुपियाँ धुर। हेर्नुहोस्, हाइवेको नजिकै भएको राम्रो ठाउँमा भएको, बजारको पनि नजिकै, अगाडि बजार छ, लगभग 500 मिटरमा बजार छ। बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ। यो ठुलो बाटो, यो हाइवे पनि अझै बढ्दैछ। यो बाटो बढेपछि अझै नजिकै आउँछ। बाटोले जग्गालाई काट्दैन, नम्बरी जग्गा हो। तपाईँलाई भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म यहाँसम्म फेरि लोकेसन देखाइदिनेछु, बजारबाट यहाँसम्म कसरी आउने त्यसको लोकेसन पनि देखाइदिनेछु। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको, हाइवेको नजिकै भएको, बजारको नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको 1,70,000 रुपियाँ धुरले जुन जग्गा बिक्रीमा आएको छ, तपाईँ 17 लाखमा तपाईँले घडेरी यहाँ पाउनुहुन्छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, त्यो देखेको बाइक राखेको ठाउँमा त्यहाँनिर दुईवटा घडेरी छ, एउटा उत्तर मोडा भएको र एउटा दक्षिण मोडा भएको। तपाईँले उत्तर मोडा भएको घडेरी पनि लिन सक्नुहुन्छ, दक्षिण मोडा भएको घडेरी पनि लिन सक्नुहुन्छ। एकदमै राम्रो मिलेको घडेरीहरू छ। हेर्नुहोस्, बाटो नकाट्ने नम्बरी जग्गा हो, सबै कुराको सुविधा भएको ठाउँमा छ। एकदमै चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। उहाँले एकदमै मिलाएर दाम दिने कुरा गर्नुभएको छ। तपाईँले वरिपरिको रेटहरू बुझ्न सक्नुहुन्छ। यहाँ 2.5 लाख रुपियाँ धुरले जग्गा चलेको छ, त्यसमा उहाँले 1,70,000 रुपियाँ धुरले दिइराखेको छु भनेर भन्नुभएको छ। पैसाको धेरै समस्या भएर उहाँले यो जग्गालाई सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर हेर्नुहोला। हेर्नुहोस्, यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा हो, 30.5 फिट, 30.5 फिट मुख छ र 71 फिट लम्बाइ छ। यो घडेरी उत्तर मोडा भएको घडेरी हो। तपाईँलाई म पछाडिको सिमाना पनि गरेर देखाइदिनेछु। तपाईँको सिमाना यहाँ मुड्का गाडेर छुट्याएको छ। हेर्नुहोस्, यहाँ मुड्का गाडेर छुट्याएको छ। यो मुड्का सिमाना हो। 30.5 फिट मुख छ र 71 फिट लम्बाइ भएको 11.75 धुर जग्गा छ। यो उत्तर मोडा भएको 20 फिटको बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, जमटोकी लेखेको बोर्डबाट लगभग 70 मिटरको डिस्टेन्समा हेर्नुहोस्, हाइवे त्यही हो, यो राजमार्ग हो। राजमार्गको नजिकै भएको राम्रो ठाउँमा भएको घडेरी छ। तपाईँले यहाँनिर 4 कोठा, 5 कोठा, 6 कोठाको घर बनाउने पार्किङ गार्डनहरू अटाउँछ। 11.75 धुर जग्गा, लगभग 6 आना जग्गा हुन्छ। यो अहिले म पूर्वपट्टिको सिमाना देखाइरहेको छु। यो आली सिमाना हो। 71 फिट लम्बाइ छ र यता चौडाइ 30.5 फिट छ। 71 फिट लम्बाइ पूर्वपट्टि र यता दक्षिणपट्टि चौडाइ 30.5 फिट छ। देख्नुभयो, यो सिमाना हो यो मुड्का गाडेको। र सिधा यता पश्चिमपट्टिको सिमाना, यो पनि 71 फिट छ। राम्रो मिलेको जग्गा छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक 5 मिनट तपाईँ बजार हिँड्दै आउन सक्नुहुन्छ। काला बन्जार छ, काला बन्जारको नजिकै भएको राम्रो ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ, हाइवेको नजिकै छ। हाइवेबाट 70 मिटरको डिस्टेन्समा छ, सिधै 50 मिटर पनि छैन। हाइवेको नजिकै तपाईँले सस्तोमा जग्गा खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर हेर्नु होला। यो रेटमा तपाईँले काहीँ पनि जग्गा पाउनु हुँदैन। हाइवेको नजिकै राजमार्गबाट 70 मिटरको डिस्टेन्समा 1,70,000 रुपियाँ धुरले कुनै पनि ठाउँमा तपाईँले जग्गा पाउनु हुँदैन। जग्गा धनीले भनेअनुसार तपाईँले आफैले आएर यहाँ जग्गा बुझ्नु होला र डाइरेक्ट जग्गा धनीलाई भेट्नु होला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, फेरि डिल गरिदिनु सक्नुहुन्छ। म अब अर्को जग्गा देखाउन गइरहेको छु जुन 10 धुर जग्गा छ, दक्षिण मोडा भएको। त्यो पनि 1,70,000 रुपियाँ धुरमै आएको छ। हेर्नुहोस्, यहाँ नजिकै छ, घरहरू बनेको छ। तपाईँले यहाँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। त नजिकै काला बन्जार छ र धरान पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, यो देखिएको आली यो सिमाना हो, यो दक्षिण मोडा भएको घडेरी छ, पूर्वपट्टिको सिमाना यो आली हो। यसको चाहिँ 32 फिट मुख छ र 57 फिट लम्बाइ छ। 32 फिट मुख, 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा, दक्षिण मोडा, 20 फिटको बाटो, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, अगाडि हाइवे अझै ठुलो बन्दैछ। हाइवे ठुलो भएपछि अझै नजिक हुन्छ यो घडेरी। हाइवेको नजिकै भएको 1,70,000 रुपियाँ धुरले हाइवेबाट यो चाहिँ 30 मिटर डिस्टेन्समा छ। हेर्नुहोस्, हाइवे त्यही हो। हाइवेको नजिकै यो रेटमा काहीँ पनि जग्गा आउँदैन भनेर भन्नुभएको छ।
तपाईँले आफैले आएर यहाँ बुझ्न सक्नुहुन्छ। उहाँले चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। यहाँ 2.5 लाख रुपियाँ धुरले जग्गा पहिले बिक्री भइसकेको भन्नुभएको छ। अहिले 1,70,000 रुपियाँ धुर त्यसमा पनि मिलाइदिने कुरा छ। यति राम्रो घडेरी छ। यो देखेको जग्गा, यो देखेको अगाडि हाइवे हो, राजमार्ग, चतरा राजमार्ग। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने त्यो पनि देखाइदिन्छु। पहिलोचोटि तपाईँ सुनसरी आउँदैछ भने पनि तपाईँले यो घडेरी आएर हेर्न सक्नुहुन्छ। सुनसरीमा भएको घडेरी बरा क्षेत्र 4 नम्बर पर्छ यो जग्गा। सुनसरी बरा क्षेत्र 4 नम्बर कालाबन्जरको छेउमा भएको घडेरी छ। एकदमै मिलेको घडेरी छ। 32 फिट मुख 57 फिट लम्बाइ भएको 10 धुर नम्बरी जग्गा छ यो जग्गा। र अर्को 11.75 धुर जग्गा छ। तपाईँले छानेर जुन मनपर्छ त्यो लिन सक्नुहुन्छ। एउटै रेट हो, उत्तरको लिँदा पनि दक्षिणको लिँदा पनि। 20 फिट बाटो छ, बाटोले काट्दैन, यो नम्बरी जग्गा हो। देख्नुभयो, वरिपरि घरहरू छ, तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। 10 धुर जग्गा लगभग 5.5 आना जग्गा हुन्छ। हेर्नुहोस्, हाइवेको नजिकै छ। यता सिधै अगाडि धरान छ, धरान नजिकै पर्छ यहाँबाट। यता कालाबन्जर लगभग 500 मिटरमा छ। र यता अगाडि ठुलो बाटो छ, सुनसरी इनरुवा जाने बाटो। हेर्नुहोस्, इनरुवा जाने बाटो, यो ठुलो बाटो छ यहाँबाट, सदरमुकाम इनरुवा जाने बाटो। यता झुम्का, तपाईँलाई इटरी कान्चोकदेखि यहाँसम्म कसरी आउनु तपाईँ देखाइदिन्छु। इटरी कान्चोकबाट तपाईँ सिधै कालाबन्जर आउनु भने कालाबन्जर नपुगिकन जमटोकी भनेर लेखेको बोर्ड देख्नुहुन्छ। बोर्डबाट 20 मिटर तपाईँ दक्षिण आएर 50 मिटर पश्चिममा आउनु तपाईँ जग्गा पुगिहाल्नुहुन्छ। अब तपाईँलाई म यहाँसम्मको लोकेसन देखाइदिन्छु। इटरी कान्छी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटरी चोक आउनुभयो भने इटरी चोकबाट पश्चिम भाटबाट कटेपछि कान्छी चोक आउँछ। अगाडि झुम्का छ, तपाईँ यता इनरापट्टिबाट आउँदाखेरि झुम्का कटेपछि कान्छी चोक आउँछ। कान्छी चोकबाट यो नयाँ राजमार्ग, चतरा राजमार्ग, यो बाटो चतरा हुँदै कोशी पुल हुँदै विमान हुँदै काठमाडौँ जाने नयाँ राजमार्ग हो। यो बाटो कालाबन्जर नपुगिकन जमटोकी लेखेको बोर्ड देख्नुहुन्छ। बोर्डबाट पश्चिमतर्फ हेर्नु भने जग्गा देखिहाल्नुहुन्छ। तपाईँ काठमाडौँतर्फ आउँदाखेरि चाहिँ यो विमान हुँदै चतरा हुँदै आउँदाखेरि चाहिँ कालाबन्जर कटेर 500 मिटर इटरतर्फ आउनुभयो भने जमटोकी लेखेको बोर्ड देख्नुहुन्छ। बोर्डबाट यता दक्षिणपट्टि गएको यो प्लोटिङको बाटो लगभग 20 मिटर दक्षिणतर्फ आएर फेरि 50 मिटर पश्चिमतर्फ आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, तपाईँले यो भिडियो हेर्नु भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। यो जग्गा सुनसरी बरा क्षेत्र 4 नम्बर, सुनसरी बरा क्षेत्र 4 नम्बर कालाबन्जर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। कालाबन्जर जमटोकी चोक, जमटोकी लेखेको बोर्डबाट पश्चिमतर्फ भएको घडेरी छ। 20 फिटको बाटो छ। उत्तर मोडा भएको घडेरी 11.75 धुर जग्गा छ। यो जग्गा 11.75 धुर जग्गा छ। 30.5 फिट मुख र 71 फिट लम्बाइ भएको यो जग्गालाई 1,70,000 रुपियाँ धुरले तोक्नु भएको छ। 19,97,000 पर्छ, त्यसरी मिलाइदिने कुरा छ। र अर्को दक्षिण मोडा भएको 10 धुर जग्गा छ। 32 फिट मुख र 57 फिट लम्बाइ भएको 20 फिटको बाटोमा टच भएको यो जग्गालाई 1,70,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 17 लाख रुपियाँ हुन्छ, त्यसरी मिलाइदिने कुरा गर्नुपर्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर जग्गा नापेर छुट्याएर उडाकाडो गरेर बैना गरेर अनि पास गरेर लिनु होला। दाम एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, लाइक गरेर च्यानल सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.